गाइज नमस्ते, के छ, सन्चै हुनुहुन्छ तपाईँहरू? I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म एउटा सानो मिनी भ्लग फेरि स्टार्ट गर्न गइरहेको छु। आजको मेरो भ्लग हुनेछ अल सहाब रेस्ट एरियाबाट हामी जाँदाखेरि कस्तो देखिन्छ यताको भ्यू, होइन? सो यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउनिर रहेको बेल आइकन थिचेर माया गरिदिनुहोस् र एउटा लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। ओके, now start हाम्रो नयाँ भ्लग।
हेलो, गुड मर्निङ फ्रम दुबईबाट म गणेश परियार। के छ, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। यदि दुखी बिरामी हुनुहुन्छ भने नजिकैको स्वास्थ्य चौकीमा, हेल्थ पोस्टमा, होइन कता हुन्छ हस्पिटलमा, कहाँ गएर हुन्छ, आफ्नो स्वास्थ्य बेलैमा चेक गराउनुहोस्। किन भन्दाखेरि यो संसारमा सबैभन्दा ठुलो धन के हो भनेपछि तपाईँको स्वास्थ्य। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, हाँस्नुहोस्, हँसाउनुहोस् र रमाइलो गर्नुहोस्। आजको यो मिनी भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। मैले अलरेडी स्टार्ट गरिसकेको छु, किन भन्दाखेरि यतिखेर मेरो ड्युटी टाइम हो। आज तपाईँहरूलाई म एउटा यस्तो ठाउँ देखाउँदैछु जहाँबाट यो के भन्छ खोरफकानको भ्यू कस्तो देखिन्छ। दुबईको एउटा ठाउँ हो होइन, शारजाहको एउटा पार्ट हो। आज कस्तो देखिन्छ म तपाईँलाई देखाउँदैछु। सो गाइज, लेट नगरेर, ढिला नगरेर होइन, हेर्नुहोस्, इन्जोय लिनुहोस्। यतिखेर चाहिँ हामी खोरफकानको बिच रोडतिर हिँडिरहेका छौँ साथीहरू। अब ड्राइभरले हाँकिरहेको छ, म साइडतिर बसेर भिडियो बनाइरहेको छु। सो इन्जोय लिइरहेको छु, तपाईँहरू पनि इन्जोय लिनुहोस् होइन। जिन्दगीमा छ नै के र, मजा लिनुहोस्, रमाइलो गर्नुहोस् होइन, एकअर्कालाई हेल्प गर्नुहोस् होइन, भावनाको कदर गर्नुहोस् होइन। रमाइलो छ जिन्दगी यदि जिउन जाने भने होइन। त्यही हो, अब कसैलाई यो जिन्दगी भारी लागिरहेको हुन्छ, कसैलाई यो जिन्दगी रमाइलो लागिरहेको हुन्छ। I think मेरो सोचमा चाहिँ यो जिन्दगी रमाइलो छ, जति हुन्छ इन्जोय गर्नुपर्छ होइन साथीहरू। सबैलाई समान व्यवहार गर्नुपर्छ होइन। सबैको आफ्नो पर्सनल लाइफ हुन्छ होइन, पर्सनल लाइफमा इन्टरफेयर गर्नु चाहिँ राम्रो हुँदैन। सो जसलाई जसरी जिउन मन लाग्छ त्यसरी जिउनुहोस् होइन। कसैको बोझ बनेर, कसैमाथि भारी बनेर होइन, कसैको बोरिङ पार्टनर बनेर चाहिँ जिउनुभन्दा बरु उसलाई छोडिदिँदा नै राम्रो हो। सो म पनि यही धर्म मूल्य मान्यताका साथ अघि बढिरहेको मान्छे। सो स्ट्रगल गरिरहेको छु, तपाईँहरूलाई रमाइलो गराउने मेरो उद्देश्यको कारणले म तपाईँहरूलाई यतिखेर चाहिँ यो देखाइरहेको छु। यो भनेको चाहिँ एउटा गोलचक्कर आयो, गोलचक्करबाट अब चाहिँ हामी त्यो रेस्ट एरियामा चाहिँ लाग्दैछु होइन गाइज। त्यो रेस्ट एरियामा त्यहाँ होटेल हो, एउटा महँगो होटेल हो जसको नाम छ अल सहाब रेस्ट एरिया हो होइन। एकदमै राम्रो एक्सपेन्सिभ होटल हो होइन। सो कस्तो छ पहाडको माथितिर एउटा विकसित दुबईमा मान्छेहरू किन आउँछन् भन्नेको कुरा तपाईँलाई थाहा छँदैछ होला। यति राम्रो स्ट्रक्चर छ, यस्ता राम्रा संरचनाहरू क्रिएट गरेको छ होइन। यो चाहिँ मेरो साथी हो होइन, यो ड्राइभर हो। फेरि यसको नाम चाहिँ यो पाकिस्तानको केटा हो होइन, एकदम लभली ड्राइभर हो। यसको नाम नवाज हो, नवाज, I think Nawazuddin Siddiqui. Siddiqui चाहिँ होइन, नवाज हो होइन, हाम्रो ड्राइभर हो। एकदमै रमाइलो छ। फेरि माथि हामी चढ्दैछौँ होइन, उकालोतिर चढिरहेका छौँ। अब केही छिनपछि माथि आउँछ, हेर्नुहोस् होइन कति राम्रो छ यहाँ पहाडमा। सो हामी गाइज त्यहाँ मैले त्यो होटल चाहिँ देखाउन सकिनँ तपाईँलाई, किन भन्दाखेरि चाहिँ केही फ्यु प्राइभेसीको कारणले मैले देखाउन सकिनँ। त्यहाँबाट तल झरेको चाहिँ तपाईँलाई देखाउँदैछु। र यहाँको भ्यू होइन, ऊ त्यो पहाडहरू देखिरहेको छ यतापट्टिबाट होइन। हेर्नुहोस् त यो पहाडमा कति राम्रो फोर लेनको सडकहरू बनाइरहेको छ। हाम्रो नेपालमा त सम्झिने पानी चम्किने होइन, वहाँ वान लेन पनि हुँदैन हो, टु वे पनि यति राम्रो हुँदैन। सो योभन्दा तल अलि सनलाइटको पनि कस्तो दामी भ्यू देखिरहेको छ होइन। तलतिर हेर्नुहोस् समुद्र पनि छ, यतातिर गाउँ छ होइन। सो गाइज उतातिर पहाड छ अनि समुद्रका भावहरू बिस्तारै ऊ त्यो छ नि, यो समुद्र हो होइन। हेर्नुहोस् कति राम्रो स्ट्रक्चर छ, मनै लोभ्याउने क्या। यहाँमा फ्री राइडिङ गर्न त कति आनन्द आउने, कति आनन्द आउने। हेर्नुहोस् त ड्राइभरले कति फास्ट हाँकिरहेको छ। यस्तै हो साथीहरू, रमाइलो गर्नुपर्छ। कहिलेकाहीँ जिन्दगीमा सोचे जस्तो कुराहरू हुँदैन, त्यसको लागि निराश हुनु हुँदैन, दुखी हुनु हुँदैन, खुसी हुनुपर्छ होइन। तपाईँलाई कोही मान्छेले हिट गर्छ भने पनि एकचोटि मुस्कुराइदिनुहोस्। महात्मा गान्धीको थाहा होला नि, एउटा गालामा हान्दाखेरि अर्को गाला थाप्नु भएको थियो अरे। सो त्यही हो, म तपाईँहरू पनि त्यस्तै गर्नुहोस्, केही सहन सक्ने कुराहरूलाई सहिदिनुहोस्, केही जाँदैन कि होइन। अब नसहने कुरा छ भने त्यसलाई इग्नोर गर्नुहोस् अनि इग्नोर गरेर अगाडि बढ्नुहोस्। लाइफ एकदमै राम्रो छ, भगवान्ले हाम्रो लाइफ जे जति छन् संसारमा भगवान् होइन, अल्लाह, गड सबैले के हामीलाई सुन्दर जीवन दिनुभएको छ होइन।
त्यो जीवनलाई सही ठाउँमा सदुपयोग गरौँ होइन, सही तरिकाले के अरे सदुपयोग गरेर अगाडि बढौँ। कहिलेकाहीँ लाइफमा मिस्टेक हुन्छ, त्यो मिस्टेकलाई पनि सुधारेर अघि बढौँ। सधैँ मिस्टेक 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 हुँदैन, कहिलेकाहीँ राम्रो कुरा पनि हुन्छ। सो त्यही हो, तपाईँले जे सोच्नुहुन्छ, तपाईँले जे चाहनुहुन्छ त्यसरी नै तपाईँको लाइफलाई बनाउनुहोस्। तर कसैलाई डोमिनेट गरेर, कसैको नराम्रो चाहेर, कसैलाई होइन मर्नसम्म पारेर चाहिँ जिउनु र जिउन दिनु चाहिँ कदापि राम्रो होइन। सो फ्रिडम छोडिदिनुहोस् होइन, जो जता जान्छ जेसुकै गर्छ माइन्ड नगर्नुहोस्, गलत बाटोतिर नलाग्नुहोस्, आफ्नो एममा लागिरहनुहोस् होइन, आफ्नो लक्ष्यको त्यो पछ्याउँदै गर्नुहोस् र अनि सफलता भन्ने कुरा एक दिन अवश्य पाइन्छ होइन। जिन्दगीमा तपाईँसँग थाहा छ नि, एउटा कुरा तपाईँलाई थाहा छ, मान्छेहरू जब सफलता हुन्छ नि सफलतामा मात्र साथ दिन्छ के। तपाईँ असफल हुनुभयो भने तपाईँको पछाडि कोही पनि आउँदैन, तपाईँको छायाले पनि तपाईँलाई साथ दिन्न भनेपछि मान्छेहरूको कुरा छोडिदिनुहोस् होइन। स्ट्रगल गर्दै गर्नुहोस्, मेहनत गर्दै गर्नुहोस्, एक दिन अवश्य सफल हुनुहुनेछ होइन। सो ल त गाइज, अहिले नै यति नै। फेरि पनि मेरो भिडियो हेर्दै गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्दै गर्नु। अर्को भिडियोमा भेटौँला, रमाइला कुराकानी गरौँला र नेक्स्ट भिडियो के हुनेछ तपाईँलाई म प्रोमो अगाडि नै हाल्नेछु। Bye, take care.